संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी र निजी डेरीहरूबाट गरी किसानको 4 अर्ब रुपियाँ पाउन बाँकी छ। झन्डै 7 महिनादेखि दुधको भुक्तानी रोकिँदा प्रत्यक्ष मार किसानलाई परेको छ। कतिपय त पेसाबाटै पलायन हुने अवस्थामा पुगेका छन्।
राज्यसँग हामीले कुनै भिख मागेको होइन, आफूले आफू उत्पादन गरेको दुध बिक्री गरेको दुधको पैसा मागेको हो, तर त्यो टाइममा दिनु पर्यो।
अनि दुधको पैसा नपाउँदा सबै कुरा अब समस्या पर्यो भने अब आफ्नो कारोबारै बन्द भयो, यसो अब केही किन्न पाइएन।
यो बेला दिन्छौँ भन्ने कुरा हुन्छ, नभएपछि पैसा आउँदैन, सरकारले नदिएपछि संस्थाले बाँड्न सक्दैन।
कम भयो भने खर्च गर्न अलिक कम हुन्छ भने जस्तो हुँदैन भन्नु न।
दुधको भुक्तानीका लागि दबाब दिन देशभरका किसान आन्दोलित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालकै निर्देशनमा गत फागुन 19मा सरकार र किसानका सङ्घ संस्था प्रतिनिधिबीच चैत 21 गतेभित्र भुक्तानी दिने सहमति भएको थियो। तर 3 महिना बित्दा पनि किसानले भुक्तानी पाउन सकेका छैनन्। 43 जिल्लाबाट दुध सङ्कलन गरिरहेको डीडीसीले उत्पादन बिक्री नहुँदा भुक्तानी गर्न नसकेको दावी गरेको छ। संस्थानले दुग्ध उत्पादक सहकारीहरूलाई 5 महिना यता भुक्तानी दिएको छैन। करिब 2 अर्ब रुपियाँ हाराहारीकै बटर, धुलो दुध, घिउ लगायतका कच्चा पदार्थ संस्थानसँग मौजात छ। निजी डेरीहरूको छाता सङ्गठन नेपाल डेरी सङ्घले पनि बजारमा दुधको खपत बढ्न नसक्दा भुक्तानी हुन नसकेको बताएको छ। भुक्तानीको माग गर्दै शनिबार 9वटा किसानका सङ्घ सङ्गठनले कृषि मन्त्री ज्वालाकुमारी शाहलाई संयुक्त ज्ञापन पत्र बुझाएका छन्। मन्त्री शाहले प्रधानमन्त्री स्तरमा छलफल गरेर समस्या सुल्झाउने बताउनु भएको छ।
दुधको समस्या आइपुगेको छ। दुधको हामी फास्ट गतिमा कसरी हुन्छ, कुन हिसाबबाट हुन्छ, अर्थमन्त्रीजीसँग पनि बस्नुपर्ने देखिन्छ। यो मामिलामा अर्थमन्त्रीजीसँग पनि म बस्ने र सामान्य प्रधानमन्त्रीजीसँग पनि बसेर हल गर्ने प्रक्रियामा लागेको छु।
2 अर्ब बराबरको दुग्धजन्य वस्तु मौजात रहेपछि कृषि मन्त्रालयले मूल्य घटाएर बिक्री गर्ने तयारी समेत गरेको छ। 30 करोड ऋण दिँदा पनि किसानको भुक्तानी पुरा हुन नसकेपछि मौजात सामग्री बिक्री गरेर समस्या समाधान गर्ने विकल्प उपयुक्त हुने मन्त्रालयको बुझाइ छ।
निर्यात गर्ने हामीले त्यो खालको एउटा G2G समझदारी, सरकार टु सरकार, बङ्गलादेशबाट हुन्छ कि अब कुन देशबाट हुन्छ, हामीले त्यो खालको प्रक्रियामा पनि जानुपर्ने हुन्छ र त्यो सामान अझ बिक्री गर्नलाई, हाम्रै नेपालमा बिक्री गर्नलाई बरु अब बिग्रिनुभन्दा त होइन, सडे गल्नुभन्दा खानै लायक नभएपछि त काम त हुँदैन। बरु त्यो अब अझ राम्रै छ सामान, बरु केही मूल्य घटाएर बरु टेन्डर गर्ने कि टेन्डर प्रक्रियाबाट एउटा प्रक्रिया वाइज हामीले जाने कि केही मूल्य घटाएर जाने कि दुध संस्थानको जो स्टक सामानमा छ त्यसको हकमा, अरूको विषयमा समग्र रूपबाट त जुन मूल्य छ त्यो मूल्यको हिसाबले किसानहरू उपभोक्ताहरू खाइ नै रहेको छ, किसानहरू दिइ नै रहेछ, त्यो हिसाबले पनि सोचिरहेको छु।
नेपालमा दैनिक 52 लाख लिटर दुध उत्पादन हुने गरेको छ। बजारमा भने 8 देखि 10 लाख लिटर मात्र आउने गरेको छ। दैनिक 2 लाख लिटर संस्थानले र 6 देखि 8 लाख निजी डेरीले किन्ने गरेका छन्। बाँकी अनौपचारिक तवरले बिक्री वितरण भइरहेको छ। दुग्धजन्य पदार्थको उत्पादनमा विविधीकरण नगरिएको र गुणस्तरका आधारमा ग्राहकको मन जित्न नसकेको मार किसानले खेप्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।